My God, कति धेरै माछा आएको त, बाफ्रे। ल नेपालको झन्डा फहराएर
र मैले मन्दिर पनि दर्शन गरेर फाइनली आइपुगेँ।
ल गाइज, हामी चाहिँ आजको प्लान छ दह जाने, दिदी आउँदै हुनुहुन्छ पछाडि र मैले आज चाहिँ बनाउँदैछु ठाडो खाले भिडियो है, हेर्दै गर्नुहोस्।
र गाइज, यहाँदेखि टाइम लाग्ने भएकाले हामी चाहिँ जाँदैछौँ अटोमा र अलि तलको बाटोमा चाहिँ हामी आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यहाँको बजार। र गाइज हेर्नुहोस्, र गाइज हामी चाहिँ आइसक्यौँ गेटमा र गेट पनि अहिले चाहिँ खुल्ला नै रहेछ। हामी चाहिँ दिउँसो दिउँसोतिर आएको छौँ गाइजहरू। अनि हेर्न सक्नुहुन्छ भित्रको दृश्य बनाउँदैछु म चाहिँ, फुल भिडियो हेर्नु है।
बनाइदिन्छ है। ल।
र म चाहिँ अब यति लामो आइसकेपछि नि के गर्नु भनेर चाहिँ दर्शन पनि गरेको छु गाइज। र दर्शन गरेर चाहिँ अब माछालाई चारो हाल्न जाने भनेर चाहिँ हामी माछालाई चारो हाल्न गएको छौँ।
मात्रै छ थियो र हजुर फर्केलाई अलिअलि हालिदिनु क्या।
यहाँ चाहिँ माछालाई पाइने चारो छुट्टै हुँदो रहेछ। अनि हामीले त्यो चारो किनेर चाहिँ हालिदिएको। माछा त बाफ्रे बाफ कति धेरै आउँदो रहेछ गाइज।
त देखिँदैछ खुसी। अलिकति हाल्दैन भने साफ खनाइदिन्छु पागल।
अनि म त हेरेको हेरै भएँ, पहिलोचोटि यति धेरै माछा देख्दा मलाई पनि ज्यादै खुसी लाग्यो। अनि हेरेको हेरै हालिदिएको हाल्दै भएँ, तर मैले चाहिँ पहिल्यै नै मस्तै हालिदिएर चाहिँ माछाले चाहिँ एकैचोटि नै मस्तै आयो।
हेलो गाइस, यहाँ खुसीले यहाँ माछालाई चारो हालिदिएर खुसी भएको छु।
हेर्नुहोस् माछाको भिड। अनि त्यसपछि चाहिँ मैले थोरै थोरै हालिदिएँ अनि माछा चाहिँ आएको आइछ। अनि माछा पनि कोही ठुला कोही साना कोही राता, हेर्नुहोस् कति धेरै आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अब यति ठुलो छ पोखरी, त्यसपछि आउने नै भएन यति धेरै। गुजु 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 गर्न आएन, हाल्छु हाल्छु गुजु गुजु गर्न आएन।
के हुन्न क्या अलि
मैले चाहिँ एकै ठाउँ मात्र किन हालिदिने, अलि पर वर पनि हालिदिनु पर्यो भनेर चाहिँ गाइज हालिदिइरहेँ।
ए भगवान् माछा
दिदीले चाहिँ भिडियो बनाइदिइरहनु भयो मेरो। अनि म लास्टै खुसी भएँ कि गाइज, हेर्नु न कति धेरै माछाहरू आएको छ।
देखेको
तपाईँहरू पनि आएर यसको दाना किनेर खुवाइदिनु होला त, कति धेरै माछाहरू आएछ नि। तर यो फोटोमा र रियलमा चाहिँ फरक हो क्या, कति धेरै देखिन्छ।
हाल्दै हाल्दै फटाफट
रियलमा हेर्दा त कति धेरै देखिन्छ नि गाइज, यो त कुरै छोडिदिनु। अनि यस्तो खुसी पनि लाग्छ नि, यति धेरै आउँदो रहेछ। छुट्टै दाना हुने रहेछ, तर यो दाना चाहिँ मैले सानो सानो तोरीगेरा जस्तो त मानेको थिएँ, तर के को दाना हो यो चाहिँ मलाई थाहा भएन है।
ए यता कति आछन् सल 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 गर्दै। ए एक खोइ हालिदिने नि त कति काम माछा आउँदो रहेछन्। यता हेर।
र यो चाहिँ मैले घरबाट लगिदिएको थिएँ मकै, र मकै हालिदिँदैछु।
हाल्दैन अहिले, टोक्का हाल्छन् अहिले।
तर अहिले चाहिँ माछा धेरै आएको छैनन् गाइजहरू, हेर्न सक्नुहुन्छ हालिदिएको छु, थोरै थोरै आएको छ।
टोक्दैन क्या? अँ
र यिनीहरूले त खाने आफ्नै दाना पाउँदो रहेछ, मैले दिएको मकै खान त आउँदै आएनन्, थोरै पो आएन गाइजहरू। म फेरि ल ल भयो यो त खानु रहेनछन्, बरु अघिको दानै खाथेन यिनीहरूले भनेर चाहिँ मैले चाहिँ त्यसलाई छोप्ने कोसिस गरेँ, तर छोप्न चाहिँ दिएन।
तर धेरै निस्किन अहिले,
यति ठुलो आ आ गर्ने रहेछ, झन्डै हातै खाइदिला भनेर चाहिँ म डराएँ एकछिन।
धेरै आइनन् क्या, कतिका आउँथे।
अनि त्यसपछि त्यहाँबाट पनि भयो, हामी चाहिँ लागौँ उतातिर जाऊँ अब भनेर चाहिँ एकछिन फोटोमा हेरेर मसक्क मस्किदिएँ।
यता हेर क्या। मक चक्कीको
अनि त्यसपछि गयौँ।
ल गाइज, अब हामीले त्यो बराहकुनेदह भ्यायौँ। अब हामी चाहिँ जाँदैछौँ सबभन्दा ठुलो दह ज्यामुरे दहमा। ओके, तपाईँहरू पनि आउनुहोस् इन्जोय गर्न।
हेर्नु गाइज, म चाहिँ यसरी उफ्रिएको छु नि खुसीले, किनभने आज हामी अर्को ठाउँ घुम्न आएको छौँ, त्यसैले यसरी उफ्रेको छु नि गाइज।
यतातिर राम्रो आएको।
पहिलोचोटि पहिलो ठाउँमा जाँदा चाहिँ यस्तो खुसी लाग्दो रहेछ कि कुरै छोड्नु क्या गाइज। अनि म चाहिँ त्यही भएर यस्तो खुसीले सीमा छैन खुसीको त, खुट्टा भुइँमा छैन भन्दै दुकुर्दै गइरहेको छु। र आएको छ अलि माथि चाहिँ सिँढी सिँढी रहेछ, अलि माथि जाँदासम्म चाहिँ। र हामी चाहिँ सिँढीमा हिँडिरहेको छौँ। अनि मैले चाहिँ मेरो पनि एउटा भिडियो बनाउनु, सिँढीको मात्र के बनाउने भनेर चाहिँ दिदीले चाहिँ मेरो एउटा भिडियो बनाउँदै हुनुहुन्छ र म हिँडिरहेको छु गाइज। अनि यो झोला बोकेको तँलाई राम्रो सुहाएको छ भनेर चाहिँ म चाहिँ झोला बोकेर टुकुरिरहेको छु गाइजहरू, हेर्न सक्नुहुन्छ सिँढीमा। अनि पछाडिको मात्र होइन, अब अगाडिको पनि बनाऊँ भनेर चाहिँ अगाडिको पनि भिडियो बनाउँदै हुनुहुन्छ। र म चाहिँ सिँढीमा एकदमै खुसीका साथ टुकुरिरहेको छु। यता चाहिँ अलि जङ्गल जस्तो एरिया रहेछ गाइज। अनि हामी चाहिँ हिँडिरहेको छौँ, लगातार हिँडिरह्यौँ हिँडिरह्यौँ। अनि त्यसपछि हामी चाहिँ दिदीले चाहिँ ल ल एउटा भिडियो बनाऊँ हामीहरूले भनेर चाहिँ हामीले चाहिँ एउटा भिडियो बनायौँ। अनि त्यसपछि अलि तल सिँढी।
ल म चाहिँ जाँदैछु गाइज ज्यामुरे दह। भयो होइन है, उही तलसम्म बनाऊ।
ल।
त आइज राम्रोसँग।
र गाइज, म चाहिँ यो सुन्दर दृश्य हेर्न आइपुगेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि हाम्रो यति राम्रो च्यामुरे दह। र म चाहिँ झरिरहेको छु सिँढीबाट गाइज, हेर्न सक्नुहुन्छ।
वा बक्कुला उड्यो खुसी तेरो भिडियोमा।
ल म चाहिँ तल गइरहेको छु है।
भने मैले त्यो डुङ्गामा बस्न मिल्छ, उ गर्दैन, ढल्किन्न।
ल गाइज, फाइनल्ली म चाहिँ आइपुगेँ हाम्रो डेस्टिनेसनमा। देख्न सक्नुहुन्छ म चाहिँ उफ्रिँदै दगुर्दै हिँड्दै हिँड्दै आइसकेको छु र आजको मेरो खुसीको मुहार पनि देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ यत्रो यो तलाउमा आइपुगेपछि पनि फोटोसोटो नखिचिकन किन जाने भनेर चाहिँ म चाहिँ यसो झरिरहेको छु तलतिर। र तलतिर चाहिँ डुङ्गा पनि रहेछ, अनि यसो त्यहाँ गएर इन्जोय गरौँ न त दिदी भनेर चाहिँ हामी झरिरहेको छौँ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ बेसरी नै झरिरहेको छु। अनि त्यता चाहिँ नेपालको झन्डा पनि राखेको रहेछ अहिले त भन्नुभयो दिदीले। अनि म चाहिँ झन् खुसी भएर जाउँ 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 भनेको, तर हेर्नु पहिलोचोटि चढ्दा चाहिँ लास्टै डर लाग्दो रहेछ गाइज।
गाइज, यो चाहिँ डुङ्गामा आउन डराइरहेकी छु।
अनि म चाहिँ एकदमै डराइरहेको छु, डराएर सुस्त सुस्त जाँदैछु। अनि त्यसपछि दिदीले चाहिँ केही हुँदैन कि आइज आइज भन्नुभएको छ र म चाहिँ हिँडिरहेको छु गाइज, देख्न सक्नुहुन्छ। अनि त्यसपछि ल ल हुन्छ नेपालको झन्डाको मुनि बसेर फोटो खिचौँ न त भनेर चाहिँ म चाहिँ नेपालको झन्डा मुनि पनि बसिसकेँ। र अब हामी चाहिँ घर जानु लाग्यौँ गाइज, देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ अझै पनि डर लागिरहेको छ, कतै यो ढल्किने त होइन भनेर म चाहिँ डराइरहेको छु गाइज। ल म चाहिँ फाइनली निक्लिसकेँ। अब चाहिँ किनभने दिदी चाहिँ यहाँ पहिला पनि आउनु भएको थियो नि त, त्यसैले मैले चाहिँ मेरो नै धेरै भिडियो खिचिदिनुहोस्, धेरै फोटो खिचिदिनुहोस् भने। अनि मलाई चाहिँ घाम पनि भए जस्तो पनि भयो गाइज, किनभने त्यत्रो बाटो हामी हिँड्दै गयौँ अनि दगुर्यायौँ अनि म धेरै खुसी भएको छु। अनि त्यसपछि यो गोलोमा पनि फोटो खिचौँ भनेर चाहिँ म चढी।
ल गाइज, अब हामी चाहिँ यो दह पनि घुम्यौँ, अब हामी चाहिँ जाँदैछौँ घरतिर। ल अब चाहिँ म यसलाई गर्छु बाई बाई। हेर्नुहोस् गाइज, हामीले यत्रो सिँढी पार गरेर आयौँ, अब हामी चाहिँ जाँदैछौँ घर।
र हेर्नुहोस् गाइस, साँझ साँझ पनि पर्न लाग्यो र म चाहिँ फर्क्यौँ, हामी दुई बहिनी चाहिँ फर्क्यौँ होइन। अनि म फर्किँदासम्म पनि खुसीको चाहिँ सीमा छैन गाइस। हेर्नुहोस् किसिम छ उफ्रिएर। अनि ल ल हुन्छ जाऊ भनेर चाहिँ दिदी र म चाहिँ अब चाहिँ हुन्छ भनेर त्यसलाई बाई बाई गरेर त्यहाँको ठाउँलाई बाई बाई गरेर चाहिँ हामी निक्ल्यौँ।
ल गाइज, हामी जान लाग्यौँ, बाई गर्नु दिदी, बाई। आजको मेरो भ्लग यहीँ नै रुकियो र आजको मेरो भ्लग ठाडो छ, हेर्नु भयो होला। Bye bye bye.